हरायो सशस्त्र प्रहरी विद्यालयको करिब 11 करोड रुपैयाँ। झट्ट सुन्दा तपाईलाई पनि यो कुरा पत्याउन गाह्रो लाग्न सक्छ। लाग्नु पनि स्वाभाविक हो, किनभने यो कुनै निजी कम्पनी, सहकारी वा व्यावसायिक संस्था होइन। यो देशकै सुरक्षा गर्ने सशस्त्र प्रहरी बलको आफ्नै विद्यालय हो। यो त्यही विद्यालय हो जहाँ अनुशासन, इमान्दारिता, जिम्मेवारी र जवाफदेहिताको संस्कार सिकाइन्छ। तर त्यही विद्यालयभित्र उठेको करोडौँ रुपैयाँको हिसाब नमिल्दा अहिले सिङ्गो सङ्गठन नै प्रश्नको घेरामा परेको छ। कुरा के हो भने कीर्तिपुर स्थित सशस्त्र प्रहरी विद्यालयमा विभिन्न शीर्षकबाट उठेको करिब 11 करोड रुपैयाँ आर्थिक वर्ष सकिनु अघि सशस्त्र प्रहरीको कल्याण कोषमा जम्मा हुनुपर्थ्यो। तर विडम्बना, त्यो रकम न कोषमा पुग्यो न त विद्यालयको खातामा भेटियो। अनि जब रकम बुझाउन पटक पटक तागेदा गरियो तब जिम्मेवार कर्मचारीले समय मागे, 2 हप्ता, त्यसपछि थप 1 हप्ता, यसरी समय थपिँदै गयो तर पैसा आएन। त्यसपछि सशस्त्र प्रहरीले आफ्नै सङ्गठनभित्र आन्तरिक छानबिन सुरु गर्यो। अनुसन्धान अघि बढ्दै जाँदा रकम अर्कै व्यक्तिको खातामा पुगेको शङ्का भयो। त्यसपछि मात्र यो प्रकरण सङ्गठनभित्रको सामान्य अनुशासनको विषयमा सीमित रहेन र नेपाल प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा लगाइयो। र अहिले यही प्रकरणमा विद्यालयकी लेखापाल सशस्त्र प्रहरी निरीक्षक कल्पना गुरुङ र ट्राभल व्यवसायी लीला लामा पक्राउ परेका छन्। अदालतले दुवैजनालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। र अब 11 करोड रुपैयाँ कसरी गायब भयो, कहाँ पुग्यो र यसमा कसको संलग्नता छ भन्ने प्रश्नको उत्तर नेपाल प्रहरीको अनुसन्धानले दिनेछ। तर त्योभन्दा अगाडि कसरी सशस्त्र प्रहरी विद्यालयको 11 करोड गायब भएको थियो त्यो सविस्तारमा बुझौँ। खासमा भएको के थियो भने कीर्तिपुर स्थित सशस्त्र प्रहरी विद्यालय सशस्त्र प्रहरी बलको कल्याण महाशाखा मातहत सञ्चालन हुँदै आएको विद्यालय हो। यो विद्यालय सञ्चालनका लागि आवश्यक सम्पूर्ण खर्च कल्याण महाशाखाले उपलब्ध गराउँछ। तर विद्यालयले विभिन्न शीर्षकबाट उठाउने सम्पूर्ण आम्दानी भने विद्यालयको आफ्नै आम्दानी होइन। प्रत्येक आर्थिक वर्षको अन्त्यमा त्यो रकम कल्याण महाशाखा अन्तर्गत रहेको कल्याण कोषमा अनिवार्य रूपमा जम्मा गर्नुपर्ने व्यवस्था छ। हरेक वर्ष झैँ यस वर्ष पनि आर्थिक वर्ष सकिनु अघि कल्याण महाशाखाले आफू मातहत रहेका विद्यालय, पेट्रोल पम्प, सुपथ मूल्य पसल लगायतका सबै निकायलाई असार मसान्तभित्र सम्पूर्ण आम्दानी कल्याण कोषमा जम्मा गर्न निर्देशन दियो। अधिकांश निकायले तोकिएकै समयमा रकम बुझाए, तर कीर्तिपुर स्थित सशस्त्र प्रहरी विद्यालयको हिसाब भने मिलेन। विद्यालयबाट उठेको करिब 11 करोड रुपैयाँ कल्याण कोषमा पुगेको देखिएन। सुरुमा यसलाई सामान्य प्रशासनिक ढिलाइका रूपमा हेरियो, तर प्रारम्भिक विवरणमै त्यो रकम विद्यालयको खातामै पनि नरहेको देखिएपछि शङ्का गहिरिएको थियो। त्यसपछि विद्यालयकी लेखापाल सशस्त्र प्रहरी निरीक्षक कल्पना गुरुङलाई प्रधान कार्यालयमा बोलाएर सोधपुछ गरियो। करिब 6 वर्षदेखि विद्यालयको लेखा शाखाको जिम्मेवारी सम्हाल्दै आएकी गुरुङले रकम बुझाउन 2 साताको समय मागिन्। सङ्गठनले उनको प्रतिबद्धतामाथि विश्वास गर्दै समय दियो, तर 2 हप्ता बितिसक्दा पनि रकम आएन। फेरि स्पष्टीकरण सोधियो। यसपटक पनि उनले रकम बुझाउने प्रतिबद्धता दोहोर्याउँदै थप 1 साताको समय मागिन्। यसरी करिब 21 दिनसम्म अवसर दियो, तर अन्तिम समय सीमाभित्र पनि रकम कल्याण कोषमा जम्मा हुन सकेन। त्यसपछि सशस्त्र प्रहरीले यो विषय सामान्य ढिलासुस्ती नभएको निष्कर्ष निकाल्यो र कानुन निर्देशनालयका सशस्त्र प्रहरी नायब महानिरीक्षक युवराज अर्यालको नेतृत्वमा छानबिन समिति गठन गर्यो। समितिलाई विद्यालयको सम्पूर्ण आर्थिक कारोबार, बैंक विवरण, आम्दानी, खर्च र रकमको वास्तविक अवस्थाबारे विस्तृत अनुसन्धान गर्ने जिम्मेवारी दियो। अनुसन्धान अघि बढ्दै जाँदा समितिले एउटा गम्भीर तथ्य फेला पार्यो। करिब 11 करोड रुपैयाँ न त कल्याण कोषमा थियो न विद्यालयको आधिकारिक खातामै, बरु त्यो रकम विद्यालयसँग प्रत्यक्ष सम्बन्ध नै नरहेकी एक व्यक्तिको खातामा पुगेको देखियो। अनुसन्धानका क्रममा ती व्यक्ति ट्राभल व्यवसाय सञ्चालन गर्दै आएकी लीला लामा रहेको खुल्यो। उनी विद्यालयकी लेखापाल कल्पना गुरुङकी निकट साथी रहेको पनि अनुसन्धानमा देखियो। यही बिन्दुबाट घटनाले नयाँ मोड लियो, किनभने अब यो विभागीय अनुसन्धानको विषयमा मात्रै सीमित रहेन। सरकारी संस्थाको करोडौं रुपैयाँ एक व्यक्तिको खातामा पुगेको आशंकापछि यो सम्भावित आर्थिक अपराधको विषय बनिसकेको थियो। त्यसपछि विशेष छानबिन समितिले यो प्रकरण आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएको निष्कर्ष निकाल्दै थप अनुसन्धान नेपाल प्रहरीबाट गरिनुपर्ने सुझावसहित प्रतिवेदन बुझायो। लगत्तै सशस्त्र प्रहरी प्रधान कार्यालयले करिब 11 करोड रुपैयाँ हिनामिना भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा औपचारिक जाहेरी दियो।
त्यसपछि काठमाडौँ प्रहरीले ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुरको कोणबाट अनुसन्धान अघि बढायो। प्रारम्भिक प्रमाण सङ्कलनपछि गएको शनिबार विद्यालयकी लेखापाल सशस्त्र प्रहरी निरीक्षक कल्पना गुरुङ र विद्यालयको रकम जसको खातामा गएको थियो ट्राभल व्यवसायी लीला लामालाई पक्राउ गरियो। पक्राउपछि उनीहरूमाथि ब्याङ्क कारोबार, आर्थिक अभिलेख, रकम स्थानान्तरणको प्रक्रिया, रकमको स्रोत र यसमा अन्य व्यक्तिको संलग्नताबारे अनुसन्धान सुरु भयो। सोमबार दुवैजनालाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइयो। अदालतले ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुरमा थप अनुसन्धानका लागि पहिलो चरणमा 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार अहिले ब्याङ्किङ विवरण, रकमको प्रवाह र सम्भावित अन्य संलग्न व्यक्तिबारे प्रमाण सङ्कलन जारी छ। परिसरले सशस्त्र प्रहरीको पत्रका आधारमा अनुसन्धान अघि बढाएको र दुवैजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको बताएको छ। यता सशस्त्र प्रहरीले पनि सङ्गठनभित्र प्रशासनिक कदम चालेको छ। विद्यालय प्रमुख एसपी रामजङ पाण्डेलाई जिम्मेवारीबाट हटाएर उनको स्थानमा एसपी लेखनाथ खनाललाई खटाइएको छ। अनुसन्धानमा कुनै प्रभाव नपरोस् र विद्यालयको नियमित प्रशासन प्रभावित नहोस् भन्ने उद्देश्यले यो निर्णय गरिएको बुझिएको छ। यसरी अहिलेसम्म सार्वजनिक भएको तथ्यले एउटा कुरा स्पष्ट देखाएको छ। विद्यालयको करिब 11 करोड रुपैयाँ समयमै कल्याण कोषमा जम्मा भएन। त्यसपछि त्यो रकम विद्यालयको खातामा पनि नरहेको र अर्कै व्यक्तिको खातामा पुगेको देखिएपछि यो प्रकरण सामान्य आर्थिक लापरवाहीको सीमाबाट सम्भावित आर्थिक अपराधमा रूपान्तरण भयो। तर रकम कसरी स्थानान्तरण गरियो, कसको योजनामा गरियो, अरू कसको संलग्नता छ, रकम फिर्ता आउँछ कि आउँदैन भन्ने सबै प्रश्नको उत्तर भने अब नेपाल प्रहरीको अनुसन्धान र त्यसपछि अदालतको प्रक्रियाले मात्रै दिनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।